जय श्रीमन्नारायण। आज 2078 साल माघ महिनाको 15 गते, तदनुसार सन् 2022 जनवरी 29 तारिक आज शनिबार, भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पाबाट जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजका अनन्य भक्त कृपा पात्र श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माईधारका उत्तराधिकारी अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजको माता निर्मलादेवी नेपालसँग वैवाहिक सम्बन्ध गाँसिएको 50औं वर्षगाँठको उपलक्ष्यमा हामी उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका अध्यक्षको रूपमा समेत जिम्मेवारी लिनुभएका स्वामीजी महाराज को जिम्मेवारीमा धेरै संरचनाहरू निर्माण गर्नुपर्नेछ। ती सबैमा सफलता मिलोस् भन्ने कामना गर्दै भगवान श्री लक्ष्मी नारायणको सदैव कृपा वर्षा भइरहोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। स्वामीजी महाराज, माताजी दुवैमा र सम्पूर्ण परिवारजनमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना। जय होस्, जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। समयभन्दा शक्तिशाली केही हुँदैन र त्यो समयलाई पनि नियन्त्रण गर्ने परमात्मा परमेश्वर हुनुहुन्छ। ईश्वर इच्छा बलियसी, भगवानको इच्छा भन्दा शक्तिशाली केही पनि हुँदैन। भगवान श्री लक्ष्मी नारायणको असीम अनुकम्पाबाट नै हो हामीले नसोचेका कुराहरू हाम्रो जीवनमा सम्भव हुँदै जान्छन्। कर्मशील व्यक्तित्वहरू सदैव अग्रपङ्क्तिमा देखिनुहुन्छ र हाम्रा अग्रजहरूले हामीलाई जहिले पनि हामी कुन मार्ग अवलम्बन गर्ने भनेर मार्गदर्शन गरिरहनु भएको हुनुहुन्छ र यही मार्गदर्शनकै क्रममा हामीले धेरै प्रेरणा आचार्यहरूबाट, स्वामीजी महाराजहरूबाट प्राप्त गर्दछौँ। आज सौभाग्यले हामी श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको दिव्य तपोभूमिका रूपमा रहेको माईधारबाट हामी आज कालिस्थानमा आएका छौँ। यो अत्यन्त दिव्य भूमि जहाँ जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजका कृपापात्र श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रमका उत्तराधिकारी एवं श्री वैकुण्ठनाथ दिव्यधाम माता तीर्थ का मठाधीश तथा श्री अनन्तादर्श संस्कृत वेद विद्यालय माईधार व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजको दिव्य कुटीरमा आज हामी यो नवनिर्मित भवनमा प्रवेश गर्ने 3 दिने कार्यक्रमको आज समापनको दिन हामी सबै यहाँ आउने, सहभागिता जनाउने सौभाग्य प्राप्त गरेका छौँ। र हामी त सदैव आशीर्वादका भोका छौँ, निर्देशनका भोका छौँ। त्यसैले हामीलाई पनि आगामी दिनमा के कस्ता मार्ग अवलम्बन गर्नुपर्दछ, जीवनलाई सफल बनाउनका लागि हामीले के कस्तो दृष्टिकोण राख्नुपर्दछ, हाम्रा कर्तव्यहरू के हुन सक्छन्, हामी सदैव यही कुराको भोकले छटपटाइरहेका हुन्छौँ र हाम्रो साथमा अभिभावकत्व प्रदान गरिरहनुहुने स्वामीजीहरू हुनुहुन्छ। आज यो पावन घडीमा स्वामीजी महाराजलाई मैले अनुरोध गरेँ केही मार्गदर्शनका साथ हामीलाई शुभकामना, शुभाशीर्वाद प्रदान गर्नुहुँदै आज हामी भगवानमा समर्पण गर्दै केही भजन कीर्तनहरूमा पनि लाग्नेछौँ। स्वामीजी महाराजलाई हार्दिक अनुरोध गरेँ मैले।
भन्नु श्री लक्ष्मी नारायण भगवानको अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा भगवानका श्री चरणमा साष्टाङ्ग प्रणिपात गर्दै आज आचार्यको बहुत महती कृपा भएको छ, किनभने हामी नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजी महाराजका कृपा पात्र छौँ र जहाँ पनि स्वामीजी महाराजका कृपा पात्र भइबक्सन्छ उहाँहरू सबैलाई स्वामीजीको मङ्गलानुशासन छ। र हामीले सदैव जहिले पनि जे शुभ कार्य होस्, यी कार्य गर्दाखेरि, सामाजिक कार्य गर्दाखेरि विशाल भावनाद्वारा हामीले कार्य प्रारम्भ गऱ्यौँ भने अवश्य भगवान्ले पुरा गरिबक्सन्छ। तसर्थ जहाँ जे कार्य प्रारम्भ गर्दाखेरि पनि विशाल भावनाद्वारा, सद्भावनाद्वारा र शास्त्रीय विधि अनुसार शास्त्रले प्रतिपादन गरेको जे विधि छ त्यो विधिलाई नछोडिकन हामीले कार्य गऱ्यौँ भने हामी जहिले पनि सफलताको श्रेणीमा प्राप्त गर्न सक्दछौँ। र मलाई लाग्दछ एउटा वास्तु विज्ञान अहिले संसारमा धेरै प्रचलित बनेको छ। वास्तुशास्त्र अनुसार भवन बनाइयो भने, प्रासाद बनाइयो भने, मठ मन्दिर बनाइयो भने त्यो सजिलैसँग सम्पन्न हुन सक्ने कुराको अनुभव त्यसले प्राप्त गरेको छ। र हामीले हाम्रो वैदिक सनातन धर्ममा यति धेरै ठुलो शक्ति छ जुन शक्तिद्वारा सबै कामहरू गर्न सकिन्छ, तर हामीले त्यो शक्तिलाई आफैले जगाउनु पर्ने नितान्त आवश्यकता हुन्छ। र वास्तवमा भन्ने हो भने ऋषि महर्षिहरूले 60-60 हजार शिष्यहरूलाई अध्ययन गराएर सनातन वैदिक धर्मको रक्षा गरिबक्सिएको थियो। त्यस्तै आज हाम्रो जगद्गुरु योगिराज स्वामीजी महाराजले पनि संस्थापन गरिदिइबक्सिएको अनन्ताचार्य संस्कृत वेद विद्यालयमा हामीले पनि त्यस्ता भविष्यका कर्णधार विद्यार्थीहरूलाई उज्जवल भविष्य बन्न सकोस् र सनातन वैदिक धर्मको मर्यादा कायम हुन सकोस् भन्ने लक्ष्य उद्देश्य राखेर र सबै विद्यार्थीहरूलाई प्रेरणा मिलोस् भन्ने लक्ष्यका साथ हामीले विद्यालय प्रारम्भ गरेका छौँ। र हामीलाई ठुलो स्वामीजीको मङ्गलाशासन छ र यो मङ्गलाशासनले हामी अवश्य पनि भोलि आचार्यसम्म अध्ययन गराउन सक्ने क्षमता प्राप्त हुनेछ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ। र आज मैले सबै ब्रह्मचारी बटुकहरूलाई यहाँ मङ्गलाशासनको लागि निम्ति आएको छु। र सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरि कलिकालमा कीर्तन नै सबैभन्दा मुख्य रूपमा लिएको छ। कलौ केशव कीर्तनाथ भनेर बताइएको छ। र आज पनि हामीले ब्रह्मचारी बटुकहरूबाट, हाम्रो आउनुभएका अतिथि अभ्यागतहरूबाट केही भगवानको नाम भगवान नामसम्म सङ्कीर्तन गरौँ भन्ने लक्ष्य लिएका छौँ। र साथै हवन पूजन, श्रीमद् भागवतको मूल पाठ, वेद पाठ, सुदर्शन भगवानको अनुष्ठान, गोपाल सहस्रनाम, विष्णु सहस्रनाम, वास्तुजप आदिहरू सम्पन्न भइसकेका छन्। र आज म निवेदन गर्न चाहन्छु, एकै क्षण हामी नाम सङ्कीर्तन गरौँ, किनभने भगवानको नाममा नै सबै शक्ति प्राप्त हुनेछ। यिनै शब्दका साथ सबैमा हार्दिक हार्दिक अभिवादन गर्दै म आफ्नो वाणीलाई यहीँ विश्राम गर्न चाहन्छु। भन्नु श्री लक्ष्मी नारायण भगवानको।
जय हो। धन्यवाद स्वामीजी।
गोविन्द जय जय गोपाल जय।
किन भाग्य छली।
थोरै तिमीहरूले यताउता सर यताउता
उठ उठ बाबु।
सभूमिगुं सर्वतः श्रुत्वा ज्योतिषाङ्गं पुरुष एवेदं सर्वं यद्भूतं यच्च भाव्यं
जय श्रीमनारायण। आज अत्यन्त रमाइलो क्षणमा, रमाइलोको पनि उत्कर्षमा हामी यति बेला रहेका छौँ। हामीलाई अनायासै यो सरप्राइजको रूपमा हामीलाई खबर प्राप्त भयो। आज जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजका अनन्य कृपा पात्र श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम माईधारका उत्तराधिकारी अनन्त श्री विभूषित श्री स्वामी भागवताचार्य श्री भागवत उपाध्याय नेपालज्यू र माता श्री निर्मला देवी नेपालज्यूको आज वैवाहिक जीवनको 50औं वर्ष अर्थात् स्वर्ण वर्षको यो उत्कर्षमा हामी यति बेला आएका छौँ। यति बेला श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगिराज कमलनयनाचार्य आश्रम व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी गोविन्दाचार्य स्वामीजी महाराजबाट यहाँ अभिनन्दन हुने कार्यक्रम रहेको छ। सबैजना उठेर स्वस्ति वाचन गरिदिनका लागि म अनुरोध गर्दछु।
नमस्कार। परमगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः।
बस्नु बाबुहरू, बस्नु
सागर।
बाबुहरू बस्नु।
आज बल्ल देख्नुभयो कि देखेँ। ए लोकन तपाईँ लोकन दाजु पहिले दाजुभाइको बिहे देख्नु भएको थिएन, आज देख्नु भयो नि त बिहे तपाईँले। त्यही त, अब आज
हार्दिक बधाई। आज हामी सबैलाई ज्यादै हर्षको विषय हो, किनभने वैवाहिक वर्षगाँठको स्वर्ण वर्ष भनेको यो ऐतिहासिक वर्ष हो, जीवनको उत्कर्ष हो, परिपक्वताको परिचायक हो र हामीलाई सबैलाई सरप्राइजका रूपमा यहाँ बोलाएर स्वामीजी महाराजले गुरुमाताले नवगृह प्रवेश गर्ने यो सन्दर्भसँग जोडिकन हामीलाई यहाँ यो महत्त्वपूर्ण क्षणमा उपस्थित हुने मौका दिनुभएकोमा स्वामीजी महाराज गुरुमातालाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र हामीले यस प्रकारका अत्यन्त खुसीका क्षणहरूलाई सयौं वर्षसम्म अनुभूत गर्न पाइरहौँ। भगवान श्री लक्ष्मी नारायणको सदैव कृपा वर्षा भइरहनेछ। जगद्गुरु योगिराज कमलनयनाचार्य स्वामीजी महाराजको सदैव कृपा वर्षा भइरहनेछ र यो अवसरबाट हामीलाई सदैव लाभान्वित भइरहनेछ। यो अपेक्षा गर्दै भगवानसँग प्रार्थना गर्दै स्वामीजी महाराज गुरुमातामा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। जय श्रीमनारायण।
अब एउटा बधाई गाउनु पऱ्यो नि।
ल बधाई एउटा बधाई विवाहको वर्ष
पहिले जन्मेको छ।
बेला लाग्यो।
बाबुको बिहे हेर्ने भने आज।
म आउनु।
बोले भक्तवत्सल भगवानको लालको। सबैजनाले तालीले ताली बजाएर गाएर नाचेर हामीलाई सघाइदिनु होला है त। परेख परेख कृष्णजी म पनि त आउला, बाँसुरीको धुन सुनि सँगै नाचौँला।
ल 50औं विवाह जन्मोत्सव विवाह वार्षिक उत्सवको चाहिँ स्वर्ण जयन्ती हामीले यहाँ यसरी गृह प्रवेश गरेर मनाउँदैछौँ। सबैको त्यो स्वयं जयन्ती। जय श्रीमन्नारायण।
बोले भक्तवत्सल भगवान की, आजको आनन्दको
स्वर्ण विवाह महोत्सवको स्वर्ण विवाह त 50 हो। ओहो मामाश्री
ल हामी बुढाहरूतिर जाउँ।
बेचन्नु त
यो कलश पूजन एकचोटि गर्ने, कलश पूजन
यसो यता आउनु।
स्वामीजी म सुरु
खै बाबु, खै कता गयो नानी? किशोर
किशोर कुसु
सबै लिएर आयो न झोलामा हाल्नु। एउटा त्यो जान्छ, एउटा यहाँ आउँछ। विद्यार्थी नि त हो नि, ठुला विद्यार्थी, यिनीहरू साना विद्यार्थी।
हात खाली नभएर हो।
यता हात खाली बनाएको भए त हुन्थ्यो नि, त्यो बिर्स्यो यता खाली राख्नु।
यसो अगाडि आइदिन पाए हुन्थ्यो। उभि उभि गरेँ है मैले, यता यसो उभि। देवी सर सम्झना स्वरूप है।
घाँटीबाट उता जो आउनु उँभो जो आउनु अर्को यता भयो नि त।
यता आउनु त है, हजुरले यति नै हो,
यता आउनु
होइन
यता सम्भावना सम्झना स्वरूप।
म त घरभित्रको हो।
मेरो पहेँलो कहाँ छ? हाम्रा अरू पुरीहरू खोइ। ल अब बस्दै गर्नु बस्नु।
अब कसैले फोटो खिचिदेऊ त।
मलाई त पर्दैन स्वामीजी, म घरभित्रकै हो नि त।
होइन, पर्ने होइन,
माताजीलाई पनि परेको।
सम्झना मात्रै हो, केही होइन यो सम्झना।
त्यहाँ एउटा गाडीमा पोको छ कि छैन हेर्नु त, सिटमा कोही पोको छ भने त्यो होस् कि भन्नु।
खै दमैदा यता आउँछ, दमैदा यता आउँछ बाबु।
त्यहाँ पढाउनु भएकोलाई भइसकेको रहेछ नि, त्यहाँ पढाउनु भएकोलाई भइसकेको रहेछ नि, अस्ति त्यही विद्यार्थी भएको थियो नि पढ्नु। ल त्यो त राम्रो, हामी त्यतै जाने हो नि त।
उनीहरू गाडीमै जानु।
त्यही गाडीमा
भोजन
भोजन गरिसक्यो। तपाईँले आफ्नो गाडीमा तपाईँ आज बस्नुहुन्छ
हजुरले के लिनु भएको छ?
बिहान चाउलो खाएर जानु।
केही हुँदैछ भयो, केही भएन। नानीहरूले
हजुर।
यहाँ बिचमा नि फलफुल केला सेउ है, यो गेरेफुल।
ल हामी हाम्रो पनि 50औं वर्ष।
ल यता पनि एउटा फोटो। सबै स्वर्ण जयन्ती पो हुने भयो त, मन्दिरमा पनि स्वर्ण जयन्ती। आउनु हाम्रो हरिप्रिया कता गयो?
अनि तपाईँ
के दक्षिणा
काकी तपाईँ बस्नु।
अब धेरै ठुलो हुनु, धेरै राम्रो काम गर्नु है। सुभाषले गर्दा ए बाबु यता बाबु, के अरे अर्को तिम्रो साथी को अरे? आउनु यता।
देवराज।
देवराज, देवराज, देवराज। ल बाबु यो यसो सम्झना बिर्सना मात्रै है, यसो काम सिक्नु। खै अर्को बाबु लक्ष्मणजी, लक्ष्मण बाबु, लक्ष्मण एकैछिन खै कता यो यसो सम्झना बिर्सना है, अहिले छोडिदिनु न।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गुरुवन्दयामि।
फेरि हजुर
अब स्वामीजी हजुरलाई धेरै धेरै बधाई र हामी बिदा लिन लाग्यौँ।
हवस् हजुर।
जय श्री नारायण।
ल बन्धु, म अहिले लागिरहेको छु।